पूर्व नै सामाजिक सञ्जालको माध्यमबाट जे प्रकारका आग्रहपूर्ण अभिव्यक्तिहरू दिएका थिए, उनी त्यस अभिव्यक्तिका कारणले त्यस आयोगको अध्यक्ष हुन लायक छैनन् भन्ने कुरा हामीले त्यति बेला भनेका थियौँ। जुन कुरा प्रतिवेदनले पनि त्यो प्रश्न पारेको छ कि त्यो प्रतिवेदन आफैमा अपूर्ण छ, आफैमा अधुरो छ, आग्रहपूर्ण छ, प्रतिशोधपूर्ण छ। त्यस प्रकारको अधुरो, त्यस प्रकारको अपुरो प्रतिवेदनलाई आधार मानेर प्रतिवेदनलाई सार्वजनिक नगरिकन, छानबिन र अध्ययन नगरिकन जुन प्रकारले राजनीतिक प्रतिशोध साधेर नेकपा एमालेको अध्यक्षले रातारात गिरफ्तार गरिएको छ, यो गैर कानुनी छ, गैर न्यायिक छ। त्यस प्रकार नेकपा एमाले कार्की आयोगको प्रतिवेदनलाई अस्वीकार गर्दै, त्यसलाई खारेज गर्दै सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय छानबिन आयोगको हामीले माग गरेका छौँ। त्यस प्रकारको उच्चस्तरीय आयोगको गठन पश्चात भएको निष्पक्ष छानबिन र अध्ययनले तयार पार्ने प्रतिवेदनका आधारमा जोसुकैलाई पनि कारवाहीको कटघरामा उभ्याउन सकिन्छ, त्यसलाई मान्न सकिन्छ। तर अहिले जुन प्रकारले जनादेशलाई शिरोधार्य गरेर मुलुकलाई एउटा सकारात्मक दिशामा अगाडि बढाउनु पर्ने हो, त्यस विपरीत जनादेशको उन्मादमा मातिएर अहिलेको वर्तमान सरकारले मुलुकलाई मुठभेडमा धकेलेको छ, द्वन्द्वमा धकेलेको छ र विदेशी हस्तक्षेप भित्र्याउने र मुलुकलाई युक्रेन बनाउने तर्फ अहिलेको सरकार उद्यत छ भन्ने कुरा त्यो छर्लङ्ग भएको छ।
त्यो त
यसका बारेमा नेकपा एमाले गम्भीर छ, हामी गम्भीर छौँ र सम्पूर्ण नेपाली जनताहरूलाई हामी आह्वान गर्न चाहन्छौँ सचेत हुनको निम्ति, सजग हुनको निम्ति। नेपाली जनता सुशासन चाहन्छन्, नेपाली जनता शान्ति चाहन्छन्, नेपाली जनता लोकतन्त्र संविधानको रक्षा चाहन्छन्। यस प्रकार यो सरकारले तत्कालै आफ्नो बुद्धिलाई, आफ्नो विवेकलाई सकारात्मक दिशातर्फ ढल्काएर द्वन्द्वतर्फ होइन, मुठभेडतर्फ होइन, एउटा संवैधानिक हिसाबले, कानुनी हिसाबले मुलुकलाई सकारात्मक दिशामा अगाडि बढाउनको निम्ति हामी आह्वान गर्न चाहन्छौँ। र आज हामीले तत्कालै हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीलाई रिहाई गर्नको निम्ति हामीले माग गरेका छौँ।
त्यो त आफ्नो आफ्नो
न्यायालयहरूलाई दबावमा पारेर होइन, धम्कीमा तर्साएर होइन, स्वतन्त्र ढङ्गले न्यायमूर्तिहरूले फैसला गर्ने, आदेश गर्ने खालको वातावरण बन्नुपर्छ। त्यस प्रकार अहिलेको वर्तमान सरकारले जुन प्रकारको अनुचित दबावमा राज्य यन्त्रहरूलाई राखेर आफ्नो एउटा कुत्सित मनसायलाई पुरा गर्ने चाहना बोकिराखेको छ, निश्चय नै यो कुरा नेपाली जनताहरूले बुझ्नेछन्, आज बुझ्नेछन्, भोलि बुझ्नेछन्, पर्सि बुझ्नेछन्। यस प्रकार नेपाली जनता फेरि मैदानमा आउनेछन्, संविधानको रक्षाको लागि, कानुनी शासनको पक्षमा आफूलाई चाहिँ उभ्याउनेछन्। यस प्रकार हामी सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छौँ कि कानुन मिचेर प्रतिशोधको आधारमा मुलुकलाई द्वन्द्वतर्फ धकेल्ने काम तत्काल बन्द गरियोस्। हामी यो कुरा चाहिँ आह्वान गर्न चाहन्छौँ।
त्यो त आफ्नो नेताहरू पक्राउ पर्दा चाहिँ राजनीतिक प्रतिशोध हुँदो रहेछ। जस्तै हिजो रवि लामिछाने पक्राउ पर्नुभयो, राजसभाले राजनीतिक प्रतिशोध भन्नुभयो, आज तपाईँको पार्टी अध्यक्ष पक्राउ पर्नुभयो, तपाईँले राजनीतिक प्रतिशोध भन्नुभयो। कानुनी राज्यको स्थापना कहिले नहुने रहेछ होइन, एकले अर्कालाई पक्राउ गर्दा प्रतिशोध मात्रै हुने रहेछ।
हामीले प्रतिशोध यस कारणले भनेका हौँ, नेपालमा सञ्चालन भएका कुनै पनि राजनीतिक आन्दोलनहरूमा थुप्रै आन्दोलनकारीहरूको ज्यान गुमेको छ। ती घटनाहरूमा तत्कालीन प्रधानमन्त्रीलाई दोषी बनाएर कसैलाई पनि गिरफ्तार गर्ने काम, थुनामा राख्ने काम नेपालको इतिहासमा भएको छैन। र प्रधानमन्त्रीले आन्दोलनकारीहरूलाई गोली हान्ने आदेश दिने प्रावधान पनि हाम्रो कानुनमा छैन। यस प्रकार सिधै प्रधानमन्त्रीलाई दोषी बनाएर जुन दफालाई आकर्षित गरिएको छ, जुन दफाको आधारमा गिरफ्तार गरिएको छ, यस प्रकार हामीले प्रतिशोध भनेका छौँ, गैर न्यायिक भनेका छौँ र गैर कानुनी भनेका छौँ। रवि लामिछाने र केपी ओलीको सन्दर्भ फरक हो। यस प्रकार हामीले आजको सन्दर्भमा केपी ओलीलाई जुन फौजदारी अभियोगको दफा लगाएर उहाँलाई गिरफ्तार गरिएको छ, यो सिधै गैर न्यायिक छ। न्यायिक प्रक्रियाहरू पुरा नगरिकन, अनुसन्धान नगरिकन राजनीतिक आग्रहका आधारमा, प्रतिशोधका आधारमा उहाँलाई गिरफ्तार गरिएको छ।
त्यसकारण उहाँको तत्काल रिहाईको हामीले यस प्रकार माग गरेका।
अब आन्दोलन चाहिँ कहिलेसम्म गर्नुहुन्छ? सडक कहिलेसम्म तताउने?
जबसम्म केपी शर्मा ओलीको रिहाई हुँदैन तबसम्म अब नेकपा एमाले सडकमा पनि हुन्छ, संसदमा पनि हुन्छ र न्यायिक लडाइँमा पनि हुन्छ। नेकपा एमाले यस प्रकारको हरकतको, यस प्रकारको उन्मादको बारेमा नेकपा एमाले एकछिन पनि चुप लागेर बस्दैन। नेकपा एमाले एउटा आन्दोलन हो। नेकपा एमाले लोकतन्त्र र कम्युनिस्ट आन्दोलनको नायक हो। नेकपा एमाले राष्ट्रियता, देशको स्वाधीनता र स्वाभिमानको एउटा अभियन्ता हो। त्यस प्रकार नेकपा एमाले चुप लागेर बस्दैन।
त्यो अभियन्ताले त फेरि जनताले त नायकलाई त खलनायकमा परिणत गर्दैन नि त, पत्याइँदैन नि त जनताले फेरि।
एउटा चुनावको परिणामले सबै कुराको छिनोफानो गर्दैन। यो आवधिक चुनाव हो। एउटा आवधिक चुनावमा जनताले आफ्नो अभिमत एक प्रकारले प्रकट गरेका छन्, हामी त्यसलाई सम्मान गर्छौँ। तर यही मत सधैँभरि युग युगसम्म जुन घाम छौन्जेलसम्म रहन्छ भन्ने कसैले ठान्छ भने त्यो मूर्खता हो। यस प्रकार हामी सबैलाई सचेत हुनको निम्ति हामी आह्वान गर्न चाहन्छौँ।